हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
आज सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको ईश्वरलाई चिनाइदिनु भयो, सतमार्गमा हिँड्न सिकाइदिनु भयो। आदरणीय अग्रज सच्चाइ केन्द्र नेपालकै प्रमुख आदरणीय प्रकाश सर हजुर, उपप्रमुख आदरणीय म्याम हजुर र उहाँका सम्पूर्ण परिवारमा पनि म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज यस गामीछाक्रा गाउँमा चाहिँ एकदम शुक्ला गण्डकी तनहुँमा पनि यस्तो परमेश्वरको सत्यताको बिउलाई ल्याएर यसरी आनन्दको साथ परमात्माको महिमा फैलाउनु हुने आदरणीय यसै शाखाका प्रमुख सरस्वती म्याम हजुर अनि हाम्रो फतेबहादुर सर हजुर, श्रीकृष्ण सर हजुर र सम्पूर्ण पाल्नुहुने ईश्वरका जति पनि हुनुहुन्छ अग्रज अगुवाजन, लिडरजन, केन्द्रीय लिडरजन र सम्पूर्ण टिमलाई नै म एकै मुष्टमा शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि ड्यासमा आसीन हुनुहुन्छ विशिष्ट व्यक्तित्वहरू जो परमेश्वरको आत्माद्वारा निमन्त्रणा गर्नुभएको निम्तोलाई स्वीकार्नुहुने जति पनि हुनुहुन्छ वडा अध्यक्षज्यू, सम्पूर्णमा एकै मुष्टमा शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यस समय परमेश्वरको योजनाद्वारा मलाई पनि यस्तो होइन यो सुन्दर समय, सुन्दर घडी र सुन्दर मौसम अनि सुन्दर मनको साथमा हाम्रा आफ्नो परमेश्वर पिताले दिनुभएका सम्पूर्ण गवाईहरूलाई एकदमै प्रष्ट पार्न परमात्माले समय दिनुभयो। यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा म पोखरा 4 रामकृष्ण टोल शाखाबाट परमात्माको योजनाद्वारा यो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। मेरो तर्फबाट पनि सम्पूर्ण पाल्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरूमा म पूर्णमाया पोखरेलको तर्फबाट पनि शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पिताको योजना आज शनिबारको दिन यस्तो होइन, आँखाले नदेखेको, कानले नसुनेको र मनले कल्पनै नगरेको तँलाई गर्नेछु भन्नुहुने परमात्माले आज यो ठाउँ कहिले देखिन्थ्यो र आफ्नो न यहाँ कुनै आफन्त हुनुहुन्छ, न कुनै माइती हो, न कुनै मामले हो, कहिले आइन्थ्यो र? तर परमात्माले जगतै आफ्नो घर बनाइदिनु भएको छ। जहाँ गयो त्यहीँ परमात्माको योजना। जगतै तिम्रो हो, जहाँ तिमीले पाइला टेक्छौ त्यो ठाउँ तिम्रो हो, जुन भूमिमा तिमी पुग्छौ त्यो भूमि तिम्रो हो, तिम्रो सब जति भेट्छौ ती तिम्रा आफन्त हुन्। जसले परमेश्वरलाई विश्वास गर्दछ ऊ सबै तिम्रा आफन्त हुन् भनेर परमेश्वरले भन्नुभएको वचन आज पुरा गर्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सच्चाइमा कोही पनि दुःख र दलदलमा नपरी कोही पनि आउनु हुँदैन। कोही रोगले आउनुहुन्छ, कोही शोकले, कोही पीडाले, कोही चिन्ताले, एक न एक थरी समस्या नपरी अनि 100 चोटि नपरी कहिले पनि हामी चेत्दैनौँ। सही ठाउँमा हन्डर र ठक्कर खाएर उद्धार पाउनको निम्ति खोज्दै हिँड्दा कहीँबाट पनि नभएपछि अन्तिममा परमेश्वरमा हात ठडाउँदै सरेन्डर गर्दै आउँछौँ। त परमेश्वरले ती हातहरू समाउनुहुन्छ। संसारले त तेरो केही छैन भनेर गोडा तानेर अझै पछार्नुहुन्छ, तर सर्वशक्तिमान परमेश्वर पिताले अब मैले सक्दिनँ पिता, अब म तपाईँमै पुरा भरोसा गर्छु भनेर जब सुसमाचार सुनेर आउँछौँ त परमेश्वरले सलक्क हामीलाई हात उछालेर सबै समस्याबाट माथि उठाउनुहुन्छ होइन। यस्तै क्रममा म पनि होइन, हुन त मसँग धेरै समस्या थियो, रोग थियो, डाक्टरले 5 महिना मात्रै बाँच्छ भनेको समस्या थियो होइन, पेटको समस्या थियो। तर त्यो समस्यामा म अल्झेको थिइनँ, मर्न परे मरै हुन्छ भन्थे, तर मर्नुभन्दा अगाडि जेलको सजाय भोग्ने योजना शैतान आत्माले बनाएको थियो। गर्दै नगरेका दोषहरूलाई एकदमै के त दोष लगाएर हामीलाई जेलसम्म पुर्याएको थियो। 2076 साल साउनको 22 गते न्यु रोड शाखामा जाँदा हाम्रो आदरणीय रत्न म्याम हजुरले वचन गर्दै हुनुहुन्थ्यो, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति ढोका उगारिनेछ भन्दा म यो पेटमा टेप लगाएरै आएको थिएँ। आज सुकुमाई म्याम हजुरले नि भन्नुभयो, तपाईँ यो पेटमा टेपै लाएर आउनुभएको थियो अपरेसन गरेर, तपाईँ त्यस्तो अवस्थामा आउनुभएको थियो, आज कसरी टल्किनु भएको छ? पिता त साँच्चै हुनुहुन्छ नि त, होइन? अँधेरोमा परेकोलाई नै ज्योतिमा ल्याउने हो नि त हाम्रो परमेश्वरले। त त्यो समय माग भन्ने वचन पाए पछाडि एउटा कुनामा बसेर मागे, किनभने मलाई मुद्दा थियो 20 लाखको, होइन? त त्यो समय 20 लाखको मुद्दामा 20 रुपियाँ पैसा पनि थिएन। अघि आदरणीय कृष्ण सर हजुरको गवाई पनि मैले सुने, होइन? साँच्चै परमात्मा हुनुहुन्छ। त्यो समयमा 20 रुपियाँ पनि नभएको समयमा 20 लाख कहाँबाट तिर्ने? 20 लाख तिरेन भने तिमीहरू दुवैजना श्रीमान श्रीमती जेलमा पर्छौ भन्दै गर्दा हजारौँ हजारौँसँग जति पनि ठुला ठालु भनाउँदाहरूसँग वकिल अनि एकदमै जति पनि न्यायाधीश हरेककोमा न्याय माग्न जाँदा तपाईँले हार्नुहुन्छ, तपाईँ चुकिसक्नुभयो भन्नुहुन्थ्यो। जुन दिन त्यो ठाउँमा न्यु रोड शाखामा गएर एकदमै त्यो वचन पाएपछि साँच्चै पिता तपाईँ हुनुहुन्छ भने म निर्दोष छु, तपाईँले निर्दोष साबित गर्नुपर्छ भनेर एकदमै रुँदै रुँदै मागे, गएकै दिन मागे। भोलिपल्ट 2076 साल साउनको 23 गते आइतबारको दिन थियो। त अदालतमा जाँदा संसारको न्यायाधीश छुट्टीमा हुनुहुन्थ्यो, तर स्वर्गको न्यायाधीशले चाहिँ फैसला के गर्नुभयो त? मेरो जितको गर्नुभयो। त्यो मात्रै होइन, आज श्रीमान एकदमै डिप्रेसनमा पुरै 14-15 गोली दबाई खाएर बस्नुहुन्थ्यो, अँधेरोलाई साथी बनाउनुहुन्थ्यो एउटा लेडिज मान्छे। त्यो मुद्दाबाट त उम्कियो। अब रोग थियो, शोक थियो, ऋणै ऋण थियो, कहीँ गएर पनि हामीले बाटो पाउला भन्ने एक रति पनि सोचेको थिएन। बाटो सत्य जीवन म हुँ भन्नुहुने परमात्माले आज बाटो पनि देखाउनु भयो, सत्य मार्ग पनि देखाउनु भयो, आज जीवन पनि दिनुभयो, होइन? यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। आज त्यस्तो डिप्रेसनमा पर्नुभएको श्रीमान 14-15 गोली दबाई खानुहुन्थ्यो, त्यो दबाई छोडेर स्वर्गका हाइडोजका दबाई खाएर अहिले रामकृष्ण टोल शाखामा वचन छर्दै हुनुहुन्छ, महिमा गर्दै हुनुहुन्छ। भव्य र सभ्यका साथ आज परमात्माले यस्तो जीवन दिनुभयो कि उच्च जीवन दिनुभयो। संसारले त्यागेको थियो, साँच्चै आज परमेश्वरले बनाउनकै लागि नै चुन्नु भएको रहेछ। हुन त सबै परिवारले त्याग्नु भएको थियो, ईश्वरले मात्रै छोड्नु भएन। यसै कारण जति पनि हजुरहरू जुन आशा बोकेर आउनुभएको छ, यो ठाउँ नै परमेश्वरले यो ठाउँ हेर्नुहुन्न, परमेश्वरले रूप हेर्नुहुन्न, रङ हेर्नुहुन्न, परमेश्वरले धन सम्पत्ति हेर्नुहुन्न, परमेश्वरले कुनै पनि एकदमै सुटेट बुटेट व्यक्तित्व हेर्नुहुन्न, परमेश्वरले निर्दोष मनलाई हेर्नुहुन्छ अनि उसको न्याय गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ, सुधार गर्नुहुन्छ। यो कुरामा पक्का भरोसा गर्नुहोस्, आजै परमेश्वरले काया पलट गरिसक्नु भएको हुन्छ, होइन? यसै कारण हजुरहरू जस्तो आशा लिएर आउनुभएको छ, आशा परमेश्वरले आशीर्वादमा बदलिसक्नुभयो। मलाई दिनुहुने परमेश्वरले हजुरहरूलाई पनि दिइसक्नुभयो। आज हामी न्याय अनि रोगको लागि मात्रै होइन, आज परमेश्वरले खराब तत्त्वले 21-22 वर्षसम्म लडाएका, भूत आत्माले लडाएकाहरूलाई पनि सच्चाइमा आएपछि परमेश्वरले उद्धार गरेर नयाँ जीवन दिनुभएको छ, होइन? मृत्युमा पुगेकाहरूलाई पनि जीवन दिनुहुने परमात्माले आज हामीलाई दिनुहुन्न र दिइसक्नुभयो भनेर जोरदार तालीले सम्मान गरौँ। र यस्तो परमेश्वरलाई चिनाइदिनु हुने आदरणीय अग्रज, आज हाम्रो म्याम हजुर सर हजुरले आफ्नो जति पनि आफ्नो स्वार्थलाई पछाडि राखेर निस्वार्थ भावनामा आफू मैनबत्ती जस्तो आफू पग्लेर आफू जलेर हरेकलाई उज्यालो नदिनु भएको भए हामीले यो उज्यालो जीवन पाउँथ्यौँ त। यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु र आदरणीय अग्रजहरूको लागि पनि जोरदार तालीले सम्मान गरौँ, किनभने यस्तो अग्रज, यस्तो निस्वार्थ माया गर्ने अग्रज आज हाम्रै परिवारमा पनि हुनुहुन्न कि होइन? यस्तो प्रेम गर्ने अग्रज पाएका छौँ, त्यसैले त आज सच्चाइ सच्चाइ भएको छ नि। सच्चाइ त्यसै सच्चाइ भएको छ त। हाम्रा सर हजुर म्याम हजुरले आफ्ना स्वार्थलाई पाइतला मुनि राख्नु भएको छ। कतैबाट केही कुरा आयो भने चोटै सहनु परे पनि म सहन्छु, मेरा जन मेरा लिडरलाई चाहिँ म स्वर्गका पितासँग मात्रै जुटाउँछु भनेर लागिरहनु भएको छ र पो त आज ईश्वर चिन्न पाएका छौँ होइन। त यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आजको कार्यक्रम सञ्चालक सर हजुर, सम्झना सर हजुरलाई उच्च सम्मान व्यक्त गर्दछु र आज जति पनि गवाई दिनुभयो परमात्माले, जति पनि हजुरहरूको सामुन्ने एकदम परमेश्वरले प्रकट गर्न लाउनुभयो, यिनै गवाईले हजुरहरू सम्पूर्णको जीवनमा अमृतमय कार्य भइसकेको छ र मेरो जीवनमा हजुरहरूका गवाईले पनि भइसकेको छ भन्दै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
गर्छु गुरु मसीह येशूको नाममा। एकचोटि परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। सच्चाइ केन्द्रकै हाम्रा अग्रज अगुवा सर हजुर, म्याम हजुरको समस्त घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिषसँगै म यहीँबाट शिर निहुर्याएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै शाखामा रहनुहुने अगुवा सर हजुर र म्याम हजुरको समस्त घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिषसँग म यहीँबाट शिर निहुर्याएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज महिमाको दिन शाखा शाखाबाट आउनुभएका जति पनि अग्रज अगुवा, सहअगुवा र लिडर सर हजुर, म्याम हजुर र जति पनि पवित्र आत्मिक सन्तानहरूमा म यहीँबाट एकमुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको ढोकाभित्र छिर्दाखेरि म कुहिएको शरीर बोकेर म परमेश्वरको ढोकाभित्र छिरेको थिएँ होइन। म जम्मा 2 वर्षको सन्तान भएको छु। परमेश्वरको ढोका छिर्दै जाँदाखेरि मेरो पहिलो मैले परमेश्वरको राज्यमा छिरेर जब पहिलो गवाई पाएको भनेको मेरो हात एकदम 10 वर्ष अगाडिदेखि मेरो दुइटै हात एकदम धेरै ठुलो फङ्गसले ग्रसित भएर पाकेर मैले कहिले पनि भात मुछेर खान सक्दिनँ थिएँ। मेरो खाली हात कसैसँग पनि मैले साथी साथीको मिलन गरेर हात ह्यान्डसेक गर्न पनि पाउँदिनँ थिएँ, किनभने सरुवा रोग भनेर ट्याग लगाइदिनु भएको थियो डक्टरको मुख भएर होइन। जब 10-10 वर्षसम्म उपचार गर्दा पनि डाक्टरले भन्नुभएको थियो, तिमी जति वर्षसम्म तिमी बाँच्छौ त्यति वर्षसम्म तिम्रो यो रोग कहिले पनि जाँदैन, जब तिमी मर्छौ त्यति बेला सँगै मरेर जान्छ भनेको थियो। तर त्यो होइन रहेछ, सचमा यो रहेछ कि जब म परमेश्वरको ढोकाभित्र छिरिसकेपछि मैले पहिलोचोटि पहिलो दिनमै मैले ग्रहण चङ्गाइ गरेँ। मेरो बलबहादुर सर हजुरको समस्त घर परिवार पनि परमेश्वर पिताको भरिपूर्ण आशिषसँगै म यहीँबाट शिर निहुर्याएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई शुभ समाचार सुनाउनु हुने क्यानाडामा रहनुहुने सरस्वती दिदीको समस्त घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिषसँगै म यहीँबाट शिर निहुर्याएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। जब मैले मेरै अग्रज अगुवा विनिता म्यामको पासमा लगेर मैले परमेश्वरको पासमा लगेको हो, मैले एउटा माध्यम मैले बनाएँ मेरो म्याम हजुरलाई। मैले म्याम हजुर मेरो हातमा यस्तो भएको छ, 10 वर्ष भइसक्यो मेरो हात कुहिएको, मेरो परमेश्वर अब परमेश्वरले सबैलाई गर्नुहुने उद्धार मलाई किन गर्नुहुन्न हुन्न होला र भन्दाखेरि म्याम हजुरले भन्नुभएको थियो, सर हजुर यो ठिक भइसक्यो, हजुर एकदम सही ठाउँमा आउनुभएको छ, मन लगाएर हजुरले परमेश्वरको कार्य गर्नु भन्दै हुनुहुन्थ्यो। 2 हप्तामा, त्यो 2 वर्ष पनि होइन क्या, परमेश्वरमा त अहिलेको अहिले कार्य गर्नु हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण मलाई दिनुभएको छ। मैले 10 वर्षसम्म निको बनाउन नसकेको घाउ 2 हप्तामा मेरो आज जस्तो जन्म दिनुभएको थियो त्यस्तै कलिलो हात दिएर आज भलाचङ्गा बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी टन्सिल एकदम धेरै थियो होइन, अपरेसन गर्नुपर्ने स्थितिमा थियो, अल्सरको दाग यति ठुलो थियो कि मैले केही पनि खान हुँदैन थियो कि, यो खाए पनि पेट दुख्ने, ऊ खाए पनि पेट दुख्ने थियो। तर परमेश्वरको राज्यमा आएपछि मैले माग्दै गएँ, पिता हजुरको सन्तानलाई शिरदेखि पाउ, पाउदेखि शिरसम्म भएका हरेक रोगहरू येशू मसीहमा दूर गराइदिनुहोस् पिता। म एक एक गरेर कहिले पनि माग्दिनँ, मेरा समस्याहरू जति पनि छ त्यो सबै हजुरलाई थाहा हुनेछ, म त परमेश्वरको कार्य गर्दै अगाडि बढ्नेछु भनेर मागिरहेको थियो। बास आजको जीवन त्यस्तै बनाइदिनु भएको छ। मलाई जहाँ कहीँ परमेश्वरको राज्यमा काम गर्नको लागि म परमेश्वरको कार्य गर्छु भनेर अगाडि बढ्नको लागि मैले कुनै पनि समय तय गर्नु पर्दैन। हिजो सांसारिक जीवनमा भएको भए समय तय गर्नु पर्थ्यो, यो दिनमा जाने, यो मितिमा जाने होइन, यो बारमा जान हुँदैन यस्तो भन्थ्यो। तर हामीलाई आज जुन समयमा आफूलाई इच्छा मनमा प्रकट हुन्छ त्यसै बखत हामी जुरुक्क उठेर परमेश्वरको कार्य गर्न सफल भएका छौँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले हजुरहरूको माझ म एउटा के भन्न चाहन्छु भने, वचन सुन्दैमा हामीले जीवन पाएका हुँदैनौँ। वचनलाई जब प्र्याक्टिकल गर्न सक्छौँ नि, जब प्र्याक्टिकल गर्न सक्यौँ भने मात्रै हामीले जीवन पाएका हुन्छौँ, जब परमेश्वर चिनेका हुन्छौँ। मैले बस त्यस्तै मैले पाएको छु, यति ठुलो गवाई पाएको छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले जब परमेश्वरको राज्यमा आइसकेपछि केही महिना अगाडि मात्रै हो, धेरै पनि भएको छैन। हाम्रो अग्रज अगुवा सुशीला म्यामको पासमा, मेरो बिन्ता म्यामको पासमा र धेरै अगुवाको पासमा मैले अन्य भाषा र प्रार्थना गर्ने मौका पाएको थिएँ राति, होइन। जब त्यस बखत मलाई परमेश्वरले यस्तो वचन दिनुभयो, तिमीले यस्तो शान्त वातावरण गर, तिमीले यस्तो मनदेखि तिमीले मसँग यसरी कनेक्ट भएर प्रार्थना गर कि त्यो कुरो तिमीले फेरेको सास पनि तिमीले थाहा नपाउने गरी तिमीले गर त तिमीमा प्रकट भएरै छोड्छ भन्नुभएको थियो। मलाई यति धेरै घाँटीमा फङ्गस आएको थियो। म त्यही हस्पिटलमा यदि मैले घाँटी चेकअप गर्न गएको भए मलाई केही न केही ट्याग लगाइदिन्थ्यो, कि त क्यान्सरको ट्याग लगाइदिन्थ्यो कि त केही रोगको ट्याग लगाइदिन्थ्यो। तर मैले 3 दिनसम्म मैले सहेको थिएँ। किन सहेको थिएँ भने, पिता म त हजुरको सन्तान हो, मैले स्वर्गका औषधि खाइसकेको छु है, मलाई सांसारिक औषधि खान बाध्य नबनाउनुहोस् भनेर मैले मागिरहेको थिएँ। जब 3 दिन पछाडि मलाई यस्तो आत्मा आयो, मेरो बच्चा तिमीले यसरी प्रार्थना गर, यसरी अन्य भाषा गर, तिम्रो शक्तिशाली मेरो शक्तिशाली भाषा तिमीले प्रयोग गर भनेर भन्नुभएको थियो। त्यसै बखत मैले पौने घन्टा अगाडि मैले जब टर्च लाइट बालेर मेरो घाँटीमा हेर्दाखेरि थुक निल्न भएको थिएन, यति धेरै डट्स आएको थियो, यति धेरै फङ्गस आएको थियो, होइन। त्यो फङ्गस देख्दा म आफूलाई नै डर लाग्थ्यो, तर म त परमेश्वरको सन्तान हो, मलाई डरको आत्मा होइन ह्यातको आत्मा दिनुभएको छ भनेर मैले प्रार्थना गरेँ। अन्य भाषा पौने घन्टा गर्दाखेरि मेरो शरीरमा यसरी गयो। त्यही भएर प्र्याक्टिकल भनेको यही नै रहेछ। मेरो शरीरको टाउको रौँ रौँदेखि यसरी सरर गएर पाइतालाबाट झ्वास्स छोडेर गएको थियो। यस्तो भलाचङ्गा भयो क्या, यस्तो ज्यान हलुका भयो। मैले पिता धन्यवाद भने। त्यसै बखत मैले ऐनामा त्यही टर्च बालेर हेरेँ, मेरो शरीरको जुन घाँटीमा भएका जुन फङ्गस थियो नि त्यो सबै भलाचङ्गा भएर निर्मूल बनाउनु भएको थियो एकैछिनमा। त्यस्तो कार्य गर्ने शक्ति। त्यही भएर हामीले परमेश्वरलाई, त्यही भएर हामी खोलाको किनारमा गएर पानीको तिर्खा लाग्यो भनेर भन्ने होइन, खोलामा धाइसकेपछि पानी खान जान्नुपर्छ भन्ने शिक्षा पाएको छु। त्यसैले होइन, गवाई त हेर्नुहोस्, जति दिन भने पनि गवाई सकिँदैन। त्यसैले पिता धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै मेरो गवाईले हजुरहरूमा पनि भरिपूर्ण आशिषै आशिष मिलिसक्यो भन्दै र हजुरहरूको गवाई वचनले पनि मेरो सम्पूर्ण घर परिवारमा आशिषै आशिष मिलिसकेको छ भन्दै आजको यस कार्यक्रम सञ्चालक सर हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्दै आजको यस गवाई वचनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, ईश्वरलाई धन्यवाद।
ओखलढुङ्गा शाखा लिडर आदरणीय गोविन्द श्रेष्ठ सर हजुरलाई पनि ईश्वरको परिपूर्ण आशिष। र यसपछि पुनः पालो रहेको छ गवाईको, र गवाईको निमित्त तिल कुमारी गुरुङ रायपुर शाखा प्रमुख हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनुको लागि अनुरोध गर्छु। र यसपछि छोटोमा आफ्नो गवाईलाई अत्यन्तै अनुरोध गर्नुभएको छ आदरणीय प्रेम छेत्रीज्यू, उहाँलाई पनि तयारी अवस्थामा रहनुलाई अनुरोध गर्छु।
गर्छु। यसै जगतका महान मालिक, शक्तिका भण्डार, सामर्थ्यका ईश्वर, सर्वोच्च मान सम्मान ऐस आरामको धनी, जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, हाम्रा महान अनुकारी पिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। म गुरुमा येशूको नाउँमा यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँहरूको न्यानो काखमा बस्न पाएको छु। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै विश्वकै अग्रज अगुवा, हामी सबैका अगुवा आदरणीय ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय सरजी, उपप्रमुख म्यामजी, उहाँहरूको घर परिवार र मेरो अन्तर्हृदय यस स्याङ्जा रायपुर शाखा लगायत पोखरीचापबाट मेरो अन्तर्हृदयदेखि उच्च सम्मान नम्र नमन फल आशिष मिलिसक्यो भन्दै परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद। म गुरुमा येशूको नाउँमा यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु कि आज यस महिमालाई उत्साहित गर्न केन्द्रदेखि खटिएर आउनुहुने सम्पूर्ण केन्द्रीय लिडर सर हजुरहरू, मिडिया सरहरू, सम्पूर्ण लिडरजन, यस शाखा प्रमुख आदरणीय फत्त सर हजुर, म्याम हजुर, सरस्वती म्याम हजुरमा पनि मेरो अन्तर्हृदयदेखि नै उच्च सम्मान नमन। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गुरुमा येशूको नाममा। यसै गरी यस शाखामा उत्साहित गरेर एकदम आज भव्यका सभ्य गरी दुःख गरिरहनुहुने सम्पूर्ण यस शाखा लिडरजन आत्मिकजनप्रति पनि मेरो अन्तर्हृदयदेखि उच्च सम्मान नमन। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गुरुमा येशूको नाउँमा। आज ईश्वरको योजना शनिबारका बसाइमा छु, परमेश्वरको आशिषमा छु। यति आज कति ठुलो गवाई त परमेश्वरले बस्दा बस्दै पनि दिँदो रहेछ नि हजुर, होइन र? केन्द्रमा गवाई बताउने भनेर आदरणीय हाम्रा भीम सरलाई नाम लेखाएको नाम नपरेको थियो। आज ईश्वरको योजना रहेछ र मैले केही सोचिरहेको नि थिइनँ। आज सचमा आफ्नो ठाउँमा आइपुगेको छ। मेरो सन्तान मेरो जय जयकारको नारा लगाऊ, तिमी खुसी रहौ भन्नुभएको रहेछ र आज बिना थाहाको परमेश्वरले यो गवाई तयार पारेर बोल्ने अवसर दिनुहुने मेरा पिता परमेश्वर हजुरलाई फेरि पनि धन्यवाद गर्छु। म गुरु मसीह येशूको नाममा यही नै गवाई हो। जीवनको गवाई त अनगिन्ती छ, बोल्न त जानौँला नजानौँला, जान अनजान परमेश्वरको महिमा गरिराखेका छौँ। त यो पनि परमेश्वरले सुनिसक्नु भएको छ, क्षमा दिइसक्नु भएको छ। मबाट भएको हरेक कमी कमजोरी ईश्वरप्रति क्षमा चाहन्छु र यस शाखाप्रति नि एकदमै क्षमा चाहन्छु भन्दै परमात्मालाई फेरि पनि धन्यवाद गुरु मसीह येशूको नाउँमा। गवाई जीवनै गवाई बनेको छ आज। त्यसैले पो परमात्मा यसरी हरेक ठाउँ ठाउँमा डुलेर खुसीमा हिँडिरहेको छ। हिजोको नर्कीय जीवनलाई सम्झिँदाखेरि सोच्दाखेरि त एकदमै त्यो नर्कलाई अब फर्किन नपरोस् भनेर आज स्वर्गको जीवन दिनुहुने जीवनका दाता परमात्मा कहिल्यै पनि हजुरको हात साथ छोड्न नपरोस् भन्दै परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। यो एरियामा यति खुसी लाग्छ। फतह सर हजुर, सरस्वती म्याम हजुरलाई नै फेरि पनि सम्मान गर्न चाहन्छु कि पहिला सुरुमा हामी लुक्दै लुक्दै हिँड्नु पर्थ्यो, उद्धार र सुधार कहीँ पनि पाएको थिएन हजुर। त्यसै क्रममा त्यसै लगायतमा उहाँहरूले यो गाउँमा फेरि सत्यको बिउ ल्याउनु भयो। यति उत्साहित भएँ, यति खुसी लागेँ। उहाँलाई फेरि पनि सम्मान, परमेश्वरलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। सुरु सुरुमा हामी आमा छोरी दुःखमा दलदलमा परेर आमा छोरीको यति पीडा थियो, यति पीडा थियो त मर्न पनि नसक्ने, बाँच्न पनि नसक्ने। वैद्य हामी लामा झाँक्री डाक्टर घरमै पाल्दा पनि नहुने समयमा हरेक चिज वस्तुमा विश्वास गरे। त्यसैले आज भजनमा पनि हामी यति उत्साहित हुन्छौँ कि भजनद्वारा बनेको वचनहरूलाई मनमा खेलाउँछौँ। जब बच्चालाई काखमा लिएर अब बाँच्ने त यतिकै भयो, मेरो मुटुको भल्भ रोकियो, डाइरेक्ट मुटुको भल्भ रोकिने साथ के भयो त छोरी डिप्रेसन भयो, सानो बच्चा लिएर अब छोरीलाई नि मार्छु, म पनि मर्छु। आँटीमा जान्थेँ, खुकुरी लिन्थेँ, कहिले हँसिया लिन्थेँ। हाम्रो यो जगतमा कोही पनि छैन। अब आमा छोरी सिद्धिएपछि त केही पनि रहन्न भन्ने अवस्थामा परमात्माले यो सुसमाचार दिनुभयो छोरीको मुख भएर। आमा लाङ्गारीमा परमेश्वर छ भने हाम्रो उपाय कहीँ छैन, त्यहाँ गए उद्धार हुन्छ होला, जाम आमा भनेर त्यस समयमा यस्तो खुल्ला जमाना नै थिएन। लुक्दै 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 जान्थेँ। बाँसघरीको जरामा मेरो सेकेन्ड ईश्वर भन्नु नै सरजी म्यामजी, उहाँलाई तालीले बडबड हातले सम्मान गरौँ। परमात्मा तपाईँको निर शब्द छु। यस्तो इष्टनाथ यस्तो बाबामा हामीले कहीँ पनि पाएको थिएन। आज यति खुसी छ। जीवनका दाता परमेश्वर छ त सबैले भनेको थियो, तर हामीले चिन्न सकेको थिएन। आज सचमा म्यामजीको मुख भएर हामीलाई बाँच्ने अधिकार, नाच्ने अधिकार दिनुभयो। उहाँहरूलाई त धन्यवाद दिएरै कहिल्यै पनि सकिँदैन। पिता तपाईँलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। लडेको जीवन, मरेको शरीरलाई ती शब्दहरूले आदरणीय अग्रज अगुवाका मुखबाट निस्केको शब्दहरूले आज जीवित बनाएर हरेक ठाउँमा सत्यको बिउहरू रोप्ने योग्यको बनाउनु भएको छ परमात्मा। फेरि पनि तपाईँलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। जब मुटु ठिक भयो, छोरीलाई डिप्रेसन भयो, एलर्जी भयो, सबै डाक्टर पोखरामा भ्यायो, सबै लामा धामा भ्यायो। तब त्यस समयमा पनि हामी एकदमै निरुत्साहित भएन। यस ठाउँका, यस समाजका सम्पूर्ण नयाँ जनहरू हुनुहुन्छ भने विश्वास गर्नुहोस् त परमेश्वरमा हरेक कुरा सम्भव छ। यो अङ्ग प्रति अङ्ग परमात्माले बनाउनु भयो पिता, तपाईँलाई फेरि पनि धन्यवाद। एक थोपा रगत दिने मान्छे थिएन, सेलेनबाट रगत हाल्नु पर्थ्यो, क्षणिक थियो, त्यो माध्यम थियो। आज जिउँदो ईश्वरले आफ्नो रगत दिएर, आफ्नो खुन दिएर, आफ्नो प्राण दिएर आज जीवन दिनुहुने परमात्मा तपाईँलाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। यस एरियामा सुरुमा म्यामजीसँग सल्लाह लिएँ, म्याम हजुर छोरीले आमा तपाईँ बोल्न जान्नुहुन्न, बुढो मान्छे, म भन्छु म्यामलाई भनेर म्यामजीलाई, म्यामजी हामीले गर्न मिल्छ महिमा भनेर यो कोलमा डाँडा एरियामा कतै थिएन। समय त थोरै छ, गवाई अनगिन्ती छ। जब त्यस समयमा ल्याएँ त यहाँ उद्धार गरेर यहाँ म्यामजीले दिनुभएको बिउ रोपेँ, यति उद्धार पायो। लगातै आज यो बिउ आमाले अब बुढो भयो सक्दैन भने म सक्छु भन्छु, तर छोरीले आमाले अब सम्हाल्न सक्दैन भनेर पोर्चुगलको लिस्बनमा भव्य थप्पै यो बिउ पनि उहाँ महिमा भइराखेको छ छोरीको द्वारा। परमात्मालाई फेरि पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसैले परमेश्वरको प्रशंसा गरेर कहिल्यै सकिँदैन। हामी वचन खान आएका हौँ, कुनै खाना खाना वेशभूषा हेर्न बदली गर्न आएका होइनौँ, धर्म कर्म बदलाउन आएका होइनौँ कि हामी ईश्वरको वचन खान आएका हौँ। यिनै वचनले आज यस्तो भावनाहरू दिनुभएको परमात्मा तपाईँलाई फेरि पनि धन्यवाद। हरेक घटी कमी कमजोरी होला, यहाँका आधुनिक जनहरू नि नयाँ हुनुहुन्छ भने आज यति खुसी भएको छ। आफ्नो एरियामा हाम्रो आदरणीय ईश्वरीय मार्गबाट समस्त सम्पूर्ण ईश्वरको पाइला टेकेको छ। यो एरियामा नि भव्य तव्य आशिष उन्नति आइसक्यो। पिता फेरि पनि तपाईँलाई धन्यवाद। तपाईँहरू नयाँ नयाँ जन हुनुहुन्छ भने उत्साहित हुनुहुन्छ, हुनुहोला। यो ठाउँमा अवश्यै हुन्छ, सबै ठाउँमा भएछ भने अहिले आँखा खुलेको छ सबैले। हामीलाई दिने परमात्माले हामी सबैलाई दिन्छ, विश्वास गर्नुहोस्। त ईश्वरलाई फेरि पनि धन्यवाद। गुरु मसीह येशूको नाममा गवाही त अनगिन्ती छ। अनि जाँदा जाँदै आजको यिनै मेरो सत्य गवाई र छोरीको गवाईको द्वारा मरेको जीवनलाई उठाउने पिताले दिनुभएको गवाईको द्वारा सम्पूर्णको हरेकको जीवनमा घर परिवारका अशान्तिहरूलाई हटाएर शान्तिमा प्रेममा सीमित गराएर यो ठाउँमा पनि आशिषमा सीमित भइसक्यो भन्दै परमात्मालाई फेरि पनि धन्यवाद गुरु मसीह येशूको नाउँमा। जाँदा जाँदै आजका सञ्चालक सर हजुरलाई पनि एकदमै ईश्वरको परिपूर्ण आशिष भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमेश्वर पितामा हजुरलाई अनगिन्ती करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। यसै गरी ईश्वर मनमा हुनुहुन्छ, वनमा होइन भनेर मैले त उद्धार पाएँ। म जस्ता अब दुःख कष्ट पाएकाहरूलाई नि उद्धार पाउनुपर्छ भनेर हामीलाई आज ईश्वर आत्मामा चिनाउनु हुने हाम्रै संसारकै अगुवा सर प्रकाश सर, सुशीला म्याडममा म यहीँदेखि सुसम्मान गर्न चाहेँ। त्यसै गरी सम्पूर्ण लिडरजन अगुवाजनहरूप्रति पनि म यहीँबाट सुसम्मान गर्न चाहेँ। त्यसै गरेर हाम्रो वाद्यवादन सरहरू, क्यामेरा पर्सन सरहरूलाई पनि म सुसम्मान गर्न चाहेँ। त्यसै गरी हाम्रो यो शुक्लागण्डकी 11का सम्पूर्ण राजनीतिक दलका सरहरूलाई म एकैसाथ सुसम्मान गर्न चाहेँ। मैले ईश्वर चिनेको त मेरै कारणले हो। म संसारिकमा पहिला हुँदाखेरि दुष्ट आत्माले मृत्युको मुखमै पुर्याइसकेको हो। कुनै पनि हस्पिटलमा धाउँदा लामाधामी गर्दा पनि कतै कतै उद्धार नपाएपछि ईश्वर हुनुहुन्छ है भनेर मलाई चिनाउनु हुने मेरो रूपा कार्की यहीँ हुनुहुन्छ, उहाँलाई नै म सुसम्मान गर्न चाहेँ। साँच्चै सचमा आज ईश्वर हुनुहुन्छ, आत्मामा ईश्वर हुनुहुँदो रहेछ भनेर मैले उद्धार पाएँ। सबैभन्दा ठुलो के रहेछ? विश्वास रहेछ, होइन र? विश्वास गऱ्यो भने पनि नहुने केही पनि छैन। ईश्वरमा सबै कुरा सम्भव छ। म एउटा मृत्युको मुखमा पुगेर यसरी बाँचेको मान्छे अझ हजुरहरूको अगाडि यसरी बोल्न पाउँदा कति भाग्यमानी छु। सांसारिक मान्छेको अगाडि त अब के थाहा यिनीहरूलाई अब के भएको, अब यस्तोमा जान्छन् भन्छन्, यिनीहरूले जे भन्छन् ईश्वर हजुरलाई धन्यवाद होस् भन्ने हो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज आत्मामा ईश्वर हुनुहुन्छ। यो भन्नेले त के भनेको थिएँ, तिमीलाई कुलबाट निकाल्ने हो पनि भनेको थिएँ। मैले के भने, ईश्वरलाई धन्यवाद होस्, हजुरले कुलबाट त निकाल्नु होला तर आत्माको ईश्वरलाई त निकाल्न सक्नुहुन्न भनेर धन्यवाद गरेँ मैले। त्यतिसम्म भएको मैले नै पाएको हो, दुःख कष्ट पाएको हो। संसारिक मान्छेहरूलाई अब बुझाउन सम्झाउँदैछु हो। यो ठाउँमा आज म पोखरा भोलि पर्सि म पोखरा गएर महिमा गर्छु भनेको आज कस्तो भाग्यमानी सर र म्याडम हाम्रै अगाडि आउनुभएको, म त एकदम सपना जस्तै लागिरहेको कि पोखरा जाने हो अब गवाई भन्ने हो भनेको। सर र म्याडमलाई देख्दाखेरि त यस्तो काँडा उठेर आयो। सर म्याडम हजुरलाई सबैले हाम्रो अगुवा सरहरूलाई एकचोटि जोरदारले स्वागत गरिदिनु होला यो हाम्रो ठाउँमा। ईश्वरलाई अनगिन्ती धन्यवाद।
गवाई त कति छन् कति छन्, अनगिन्ती मेरो गवाईले हजुरहरूलाई भन्दा दिनभरिको टाइमै पुग्दैन, एकदम छोटो समय मैले पाएको भएको भएर यति गवाई गरेको हो। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो। हजुरहरूले यो ठाउँमा धेरै नयाँ जनहरू हुनुहुन्छ, विश्वास गर्नुहोस्, विश्वासमा एकदम विश्वास गर्नुहोस्। ईश्वरमा असम्भव केही पनि कुरा छैन। हजुरहरूले विश्वास मात्रै गर्नुहोस्, बास आत्मा सफा गरेर विश्वास गर्नु, नभन्ने कुरो केही पनि छैन। म हजुरबाट बिदा हुन चाहेँ। यसै गरी हाम्रा सञ्चालक कार्यक्रम सञ्चालक सरलाई ईश्वरको भरपूर आशिष भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ल है, सबैजना उठेर नाच्नु होला। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। खै खै यता नाच्नु भएको खै सबै उठ्नुहोस्, उत्साहित हुनु, नाच्नु। कस्तो जीवन पाएका थियो पहिले, पापी जीवन नरकमा जाने थियो। कस्तो जीवन पाएका थियो पहिले, पापी जीवन नरकमा जाने थियो। येशूमा छ अनन्त जीवन हाम्रो, पछि लागे यो बाजीको वचन राम्रो। येशूमा छ अनन्त जीवन हाम्रो, पछि लागे यो बाजीको वचन राम्रो। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। जब हामीले यो बाजीलाई चिन्यो, आयो हामी शरणमा यो बाजीको। जब हामीले यो बाजीलाई चिन्यो, आयो हामी शरणमा यो बाजीको। स्वीकार्यो है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भएर। स्वीकार्यो है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर।
गवाही वचनको लागि उपस्थित भइसक्नु भएको छ आदरणीय सुजा सुनार म्याम हजुर, राधाकृष्ण मार्ग शाखा उपप्रमुख हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत व्यक्त गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु येशू मसीहको नाउँमा।
गर्छु। जगतको मालिक, जगतको सृष्टिकर्ता परम प्रधान ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकचोटि शिरभन्दा माथि लगेर जोरदारले ताली बजाउनु, परमात्मालाई भन्नु यसै तालीद्वारा कि परमात्मा मेरो जीवनमा भएका समस्याहरू, मेरो जीवनमा भएका रोगहरू, बिमारीहरू जो पनि छ यसै तालीद्वारा हट भन्नुहोस्, चट पिताजीले बनाइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसै गरी आज यस सत्यको ज्योति मार्ग चिनाइदिनु भयो। ईश्वर हजुरको आत्माभित्र हुनुहुन्छ, बाहिर खोज्दै नहिँड्नु भनेर आत्माको ईश्वरलाई चिनाइदिनु हुने मेरो दुवै अग्रज अगुवा सर हजुर म्याम हजुरमा उच्च सम्मान, शिर झुकाएर नमस्कार भन्न चाहन्छु। एकचोटि अग्रजको निम्ति पनि जोरदारले ताली बजाउनुहोस्। परमात्मालाई धन्यवाद। त यसै शुक्ला गण्डकी शाखाको सर हजुर म्याम हजुर, जति पनि अतिथि गण पाहुनाहरू आउनुभएको छ र जति पनि आत्माको भोजन लिन आउनुहुने हजुर सबैमा एकमुष्टमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। समय अत्यन्तै गइसकेको छ, गवाईलाई नै सुरु गर्छु म। परमात्मालाई धन्यवाद, यो सुवर्ण अवसर दिनुभयो परमात्माले आज गवाई वचनको निम्ति। त्यसैले त परमेश्वर भन्नुहुन्छ सदा सर्वदा मेरो प्रशंसा गर। परमेश्वर भन्नुहुन्छ सदा सर्वदा मेरो प्रशंसा गर। म जस्तो उच्च को छ र? म जस्तो उच्च कोही छैन, जसले सूर्य उदयदेखि सूर्य अस्तसम्म मेरो प्रशंसा गर्छ, त्यसलाई मैले घुर्यान र खरानीबाट जुरुक्क उठाएर राजकुमार र राजकुमारी बनाउने छु। धन्यवाद पिता, आज उहाँले स्वर्गमा मात्रै नै संसार पृथ्वीमा पनि राजकुमार र राजकुमारी आज तपाईँ हामीलाई बनाउनु भएको छ। एकचोटि जोरदारले ताली बजाउनुहोस् त पिताजीको नाउँमा। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाही त प्रत्येकले सुन्नुभएको छ। हिजो म रोगको घुर्यानमा थिएँ, समस्याको घुर्यानमा थिएँ, ऋणको घुर्यानमा थिएँ। आज मेरो पिताले त्यो घुर्यान र खरानीबाट जुरुक्क उठाएर टल टल टल्काएर राख्नुभएको छ। पिता तपाईँलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। भर्खरको यो अहिले केही समय अगाडिको म ताजा गवाही भन्न चाहन्छु। परमात्मालाई धन्यवाद होस् येशू मसीहको नाउँमा। एकजना नानु, 3 वर्षको नानु, गोर्खाको हुनुहुन्छ उहाँ चाहिँ। आमा विश्वासी, हजुरआमा चाहिँ विश्वास गर्नुहुन्थेन। कुनै एउटा भोजमा हजुरआमाले आफ्नो नातिनीलाई काखमा बोकेर जाने क्रममा नातिनी चाहिँ आउँदा आउँदा बाटोमा ढल्नु भएको, पछि हेर्दाखेरि सास पुरै शैतान आत्माले लैसकेको। आफ्नो आमा चाहिँ जङ्गलमा जानुभएको रहेछ। त हजुरआमाले अनि बुहारीलाई फोन गरेर भन्नुभयो नानी छैन। त एकदम बेहोस अवस्थामा आएर आफ्नो सन्तान छैन भन्दाको पीडा त्यो आमालाई, त्यो बुवालाई कस्तो होला। त्यही माथि आमाले पनि 1 महिना अगाडि आफ्नो आमा गुमाएको पीडाले एकदमै तडपिरहनु भएको थियो। त्यही माथि फेरि पनि आफूले जन्माएको 3 वर्षको नानी गुमाउँदाको पीडा। तब परमात्मालाई धन्यवाद, उहाँले आफ्नो दिदीलाई कल गर्नुभएछ कि दिदी मेरो नानी छैन। जब उहाँको दिदीले मलाई फोन गर्ने अगुवाई आएछ तब परमात्मालाई धन्यवाद। खाजा खाने क्रममा फोन आयो, तब नानु एकदमै मरणन्त अवस्थामा इन्तु न चिन्तु कि एकदमै शैतान आत्माले पुरै लगिसकेको। तब दिदीले भन्नुभयो म्याम हजुर कि नानु छैन। डाक्टरको प्रत्येक हस्पिटल बन्द गरिदिनु भयो। पुरै उहाँहरूले गोर्खादेखि कि एम्बुलेन्समा लिएर आउँदा तपाईँको नानु छैन, किन लिएर आउनुभएको, तपाईँको बच्चालाई लगेर सतीगति गरिदिनु, गाडिदिनु, यस्तो भनेर प्रत्येक हस्पिटलहरू बन्द गरिदिनु भएको थियो। जब परमात्मालाई धन्यवाद, उहाँको दिदीले फोन गर्नुभयो कि म्याम हजुर डाक्टरले छैन भन्नुभएको छ, नानु पुरै यस्तो अवस्थामा छ भन्दा कि परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर वचन दिनुभयो। मरेको 4 दिनमा त लाजरसलाई जीवित गराउनु हुने परमेश्वर, मरेको गुरुलाई त 3 दिनमा जीवित पार्नुहुने हाम्रो पिता, कि तपाईँको नानुलाई ठिक गर्नु हुन्न र? नानु त गहिरो निन्द्रामा पर्नुभएको, हेर्नुहोस् त, अब परमेश्वरको काम देख्नुहुन्छ, परमेश्वरको चङ्गाई पाइसक्नुभयो भनेर जब वचन दिनुभयो, जब चङ्गाई गर्नुभयो, त्यसै चङ्गाईको 5 मिनटपछि पुरा नानुले हात चलाउने योग्यको पिताजीले बनाउनु भयो। पुरा नानुको अवस्था चाहिँ यस्तो थियो होइन कि देख्न सक्नुहुन्छ, पुरै शैतान आत्माले होइन कि बच्चालाई पुरै सास लगिसकेको थियो, बच्चा यस्तो अवस्थामा थियो। त जब परमात्माको हात त्यस बच्चामाथि पर्यो, तब परमेश्वरले के गरिदिनु भयो कि शैतान आत्माले मृत्युको खिललाई पनि हटाएर जीवनको सास फुकिदिनु भयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। आज परमेश्वरले तपाईँ हामीलाई पनि हिजोको दिनमा सबै कुरामा लुटेको थियो, सबै कुरामा चुहावट गरेको थियो, सब कुराको खाडल खनेको थियो। तर आज त्यो खाडललाई, त्यो समस्यालाई धुलो पार्नुहुने पिता हामीसँगै हुनुहुँदो रहेछ, हामीसँगै हुनुहुँदो रहेछ। हिजोको दिनमा जानेका थिएनौँ, हिजोको दिनमा थाहा थिएन, तर आज जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन परमेश्वरलाई पिता भनेर मान्यौँ अनि येशू मसीहलाई गुरु अर्थात् प्रभु भनेर स्वीकार गऱ्यौँ, त्यो दिनबाट मृत्युको खिल बनेर बसेको त्यो समस्यालाई पनि परमेश्वरले च्वाट पारेर हटाइदिनु भयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। आज त्यस्ता त्यस्ता घातक समस्याबाट, त्यसै गरी अर्को गवाही होइन, एकजना शाखाको लिडर म्याम, परमेश्वरलाई धन्यवाद, 7-8 महिनाको गर्भमा सन्तान परमेश्वरमा बढ्दै जानुभएको। सुरुवातमा चाहिँ पागल, ढुङ्गा माटो सबै खानुहुने, झार खानुहुने, भैँसीको कुँडो खानुहुने, त्यस्तो अवस्थाको 1 वर्षसम्म लामा धामीसँग राखेर च्यान घाटमा लगेर राख्नुभएको, 20को 19 होला भन्दा 20को 21 भएर निलो भइसकेको बिरामी। तब परमेश्वरको सुसमाचार सुनेर आउनुभयो। जुन दिन पिताजीको हात पर्यो, 1 वर्षसम्म च्यान घाटमा मसान घाटमा राखेर उपचार गर्दा पनि निको नभएको समस्या एक दिनमै पिताजीले च्वाट पारेर निको बनाउनु भयो। जब निको हुनुभयो, जब बढ्दै जानुभयो, वचनमा बढ्दै जानुभयो, अन्य भाषामा बढ्दै जानुभयो, बिउमा बढ्दै जानुभयो, परमेश्वरमा नजिक हुँदै जानुभयो, तब परमेश्वरले कोखमा सन्तान भरिदिनु भयो। उहाँको चाहत त थिएन, पहिलो सन्तानको पीडा खप्न नसकेर, पहिलो सन्तानको पीडाले तडपेको कारण दोस्रो सन्तानको चाहत थिएन। तर परमेश्वरको योजना, जब सन्तान आयो, यति समस्या आयो, 3 चोटि 4 चोटिसम्म लास बनायो। जब एक दिन परमेश्वरलाई धन्यवाद कि मसँगै बसेर अन्य भाषा गर्ने क्रममा त्यो 8 महिनाको गर्भमा त्यो होइन पेटभरि सन्तान हुँदाखेरि कि त्यो बच्चा त पुरा टाउको यसरी निस्क्यो होइन, आमा पुरै बिहोस हुनुभयो कि म गाह्रो भयो, म सक्दिनँ भनेर थाम्नै नसक्ने हुनुभयो। तब त्यही पेटमा हात राखेर चङ्गाई गरेपछि त्यो भक्ल र भुक्लो भएर चलेको सन्तान शान्त उति बेलै पार्नुभयो। त अनि 9-10 बजे होइन कि अन्य भाषा गर्दा गर्दै अनि राति 1 बजे सुत्ने क्रममा फेरि त्यो नानु उठेर भाग्नु भएछ। त परमेश्वरलाई धन्यवाद, किन यस्तो भयो भनेर आएर अनि भित्र ल्याएर चङ्गाई गर्दा कि नछो नछो, भर्खरै यो सन्तान यो पेटमा भएको चङ्गाएर निको भयो म भनेर कति प्लान बनाएँ तर मार्न सकिनँ। त यो कति निर्दोष छ, हमेसा परमेश्वरमा लाग्छ, हमेसा बिउ रोपेको रोपे गर्छ। त्यहाँबाट पनि मलाई बिउको यति तागत होइन, यति महत्त्व लाग्यो कि यसको बिउ परमेश्वरले स्वर्गमा ग्रहण गरेर बिउको तागत आज यसलाई पुत्र दिनुभएको छ। जुन पुत्र धरतीमा आउँछ नि यो राजा र रानी बन्छे। त्यो देख्न नसकेर मैले यसको बच्चा गर्भमै तुहाउन लागेको, तर तँलाई चङ्गाई गरिस्, यो बाँचिहाल्यो यो बच्चा। तब परमेश्वरलाई धन्यवाद राखेर अन्य भाषा गर्दा गर्दा कति बोलेको, हामी 7 जना छौँ कि तिमीहरूले बोलेको अन्य भाषाले यहाँ धामी बसिराखेको छ, ऊ पनि डरायो, नबोला नबोला भनेर एकदमै होइन तडपिरहेको।
जब परमेश्वरलाई धन्यवाद गऱ्यौँ, अन्य भाषामा बढ्दै गयौँ, महिमामा बढ्दै गयौँ, त आज परमेश्वरले त्यो सन्तानलाई पनि सकुशल धरतीमा ल्याउने योग्यको बनाउनु भयो। जुन दिन धरतीमा ल्याउनु भयो, वाकईमा परमेश्वरले हिजो खाना अभाव, लाउन अभाव, हिँड्न अभाव भएको बुवा आमालाई पुरा परमेश्वरले स्वभावमा लिएर आएर आनन्दको जीवन दिनुभएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा, होइन कि परमेश्वरले गवाई त धेरै दिनुभएको छ। हामी अग्रजको मुखारबिन्दु भएर पनि गवाई वचन सुन्नु छ। आज उहाँहरूको मुखारबिन्दु भएर निस्केको वचनले हामी बाँचेका छौँ। एकचोटि अग्रजको निम्ति, हामी सबैको निम्ति जोरदारले ताली बजाउनुहोस् र आजको महिमाको कार्यक्रम सञ्चालक सर हजुरलाई पनि शिर झुकाएर नमस्कार भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
पुनः छोटो मन्तव्यलाई जोड्ने क्रम रहेको छ। जिल्ला समन्वय समिति तनहुँका सदस्य आदरणीय राजु भण्डारी सर हजुरलाई पनि छोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ईश्वरीय मार्ग भजन मण्डल केन्द्र नेपाल पोखरा कास्की शाखा गामीछाक्रा शुक्लगण्डकी 11 को समुद्घाटन कार्यक्रमका सभापतिज्यू, यसै गरी आजका प्रमुख अतिथि शुक्लगण्डकी नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्षज्यू, यसै गरी यसै भजन मण्डली ईश्वरीय मार्ग भजनका केन्द्रीय अध्यक्ष उपाध्यक्ष लगायत यसै हाम्रो शुक्लगण्डकी 11 शाखाका प्रमुख उपप्रमुख लगायत विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख उपप्रमुखज्यूहरू, यसै गरी यसै वडाका निवर्तमान वडा अध्यक्षज्यू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी गण्डकी प्रदेशका आदरणीय सचिवालय सदस्यज्यू, यसै गरी नेपाली काङ्ग्रेस लगायत विभिन्न राजनीतिक दल र विभिन्न समाजसेवाबाट यस आजको कार्यक्रमलाई सफल पार्न पाल्नुभएका यहाँहरूप्रति मैले हार्दिक नमस्कार टक्र्याउन चाहेँ। र आज हामी एकदम पूर्ववक्ता आदरणीय थम्मन सरले भने झैँ एउटा अति नै खुसीको क्षणमा छौँ। मैले आदरणीय व्यक्तित्व हाम्रो प्रकाश सर र सुशीला म्यामलाई मेरै पसलमा उहाँहरू आउँदाखेरि साँखेमा सानो सपिङको लागि पस्नुभयो। उहाँहरूको अनुशासन र हजुरहरू जो एउटा अहिले यो भवनमा बस्दाखेरि मैले सुरुदेखि नै अनुगमन गरिरहेको छु कि यति अनुशासन यति त उस तरिकाले बसिरहनु भएको छ। यो भनेको साँच्चै नै पहिला एकजना पूर्ववक्ताले गएको क्रममा अथवा उसमा नि भन्न अथवा एउटा सच्चिनी मार्ग हो भन्नुभएको थियो। म पनि यसलाई तपाईँहरूलाई सम्पूर्णलाई धेरै सम्मान गर्न चाहन्छु। समाज सुधार्ने, समाजमा सच्चिने मार्ग हो यो। कसैले पनि यसलाई नकारात्मक रूपले नलिकन सबैले हाम्रो जो सोचाइ छ त्यसलाई सकारात्मक रूपले लिएर र आदरणीय थम्मन सरले भने झैँ यसलाई हामीले यो सच्चाइ केन्द्रमा म जब प्रतिनिधिको क्रममा हामी एउटा भोट माग्ने क्रममा यहाँका आदरणीय व्यक्तित्व हाम्रो निवर्तमान वडा अध्यक्ष थम्मन के अरे दलबहादुर सरले हजुरहरूसँग त्यो जोडाउने जमर्को गर्नुभएको थियो, जो हजुरहरूले हामी त्यति बेलैसँग हामी थम्मन सरको टिमबाट हामी त्यतिखेर थियौँ, हजुरहरूसँग हामी जोडिएका थियौँ। हजुरहरूले हामीलाई सहयोग गर्नु, हजुरहरूलाई हामीले सहयोग गर्छौँ भनेर आदरणीय हाम्रो उपप्रमुखले पनि एउटा वचन दिएको उसबाट नै यो आज यो भवन सम्पन्न भएर यो उद्घाटन गर्ने अवसरमा पनि पुग्यो। मैले उहाँलाई पनि आज एउटा प्रमुख अतिथिको रूपमा आज निमन्त्रण गर्नुभएको थियो र उहाँको एउटा कार्यव्यस्तताको कारणले हजुरहरूको यो महत्त्वपूर्ण कार्यक्रममा उहाँले समय दिन सक्नु भएन र उहाँको तर्फबाट पनि शुभकामना सुनाइदिनु भन्नुभएको छ। हजुरहरू सम्पूर्णलाई यसको लागि पनि म शुभकामना दिन चाहन्छु। हो, त्यति बेला चुनौती निकै थियो। आदरणीय थम्मन सरले भने चाहिँ हामीले योजना त दिन्छौँ भन्यौँ, उपप्रमुखले योजना पनि दिनुभयो। यहाँ त हामीलाई यति गाह्रो थियो कि समाजको तर्फबाट समाज नै दुई फ्याक भएको जस्तो महसुस थियो र त्यति बेला हामीलाई गाह्रो पनि थियो। नगरपालिकामा डेलिगेसन, वडामा डेलिगेसन त्यस्तो थिएको थियो र हामीले के मात्रै भनेका थियौँ भने यदि त्यो ठाउँमा भवन बनाएर उहाँहरूले केही खराब काम गर्नुहुन्छ भने त्यसको लागि हामी निगरानी गर्नेछौँ, त्यसलाई तत्काल हामीले बन्द गर्नेछौँ। र हामी त्यस पछाडि यहाँ मैले त एउटा ब्यानर पनि दिएँ। नववर्ष 2081 सालको शुभकामना आदर प्रदान कार्यक्रममा पनि यहाँहरूले हामीलाई यसरी नै अतिथिको रूपमा आमन्त्रण गर्नुभयो। त्यति बेला जहाँसम्म लाग्छ भवन भर्खर मात्र भवन ठडिएको थियो, त्यति बेला पनि हामीले भनेका थियौँ।
वडा अध्यक्षज्यू लगायत हामी विभिन्न प्रतिनिधिहरू पनि यस ठाउँमा आएका थियौँ। हजुरहरूलाई हामीले त्यति बेला पनि भनेका थियौँ, यो एउटा कष्टको क्षण हामीले काट्यौँ, तपाईँहरू केही समय अलिकति नम्र भएर यसमा कार्यक्रम सञ्चालन गरिदिनु भन्यौँ। अब हुँदाहुँदै आदरणीय हाम्रो व्यक्तित्व फत्तेबहादुर सर, सरस्वती म्याडमले पनि विभिन्न सङ्घर्ष गरेर यो भवनलाई र आज यो मलाई यति आनन्द लागिरहेको छ। हजुरहरू विभिन्न ठाउँबाट यो शुक्लागण्डकी 11 को पनि अझै हामीले त अब अलिकति उता जान भने स्याङ्जाको भूभाग छ, यो अन्तिम बिन्दुमा आएर तपाईँहरूले एउटा चिन्ने अवसर पाउनुभयो। शुक्लागण्डकी 11मा यस्तो ठाउँ रहेछ र त्यहाँ हाम्रो एउटा ईश्वरीय भजन मण्डल रहेछ, त्यहाँ पनि हामी यसरी गयौँ भनेर एउटा तपाईँहरू जहाँ जहाँबाट आउनुभयो त्यो एउटा महत्त्वपूर्ण म्यासेज पुर्याउने पनि एउटा अवसर जुरेको छ। त्यस अर्थमा पनि हामी भाग्यमानी छौँ र यो भवनलाई सम्पन्न गर्नको लागि हामीले दिएको अनुमति र भवन सम्पन्न भएको प्रति हामी खुसी छौँ भन्न चाहन्छु। र धेरै कुरा भनिरहँदा त यहाँ महत्त्वपूर्ण गवाई अथवा भजन कीर्तनी मण्डलहरूको महत्त्वपूर्ण उयोहरू सुन्दा नै आनन्द आइरहेको छ। हाम्रो त तपाईँहरूलाई दिने भनेको एउटा शुभकामना हो र जो जति यहाँ उपस्थित हुनुभएको छ शुक्लागण्डकी 11 का, मैले त यहाँको प्रतिनिधि र यहाँको एउटा जिल्ला समन्वयको पनि एउटा प्रतिनिधि भएको कारणले जो तपाईँहरू यो ठाउँमा आउनुभएको छ, तपाईँहरू सत्मार्गमा हिँड्नुहोस्, एउटा सही बाटोमा हिँड्नुहोस्। तपाईँहरू हो पहिला पनि एउटा पूर्ववक्ताले पनि भन्नुभएको थियो, कुनै पनि मान्छेले यो ठाउँ खोज्ने गर्छ कि दुःखको बेलामा मात्रै खोज्नुपर्छ। हो, तपाईँहरूका सम्पूर्ण पीडा दुःखलाई यहाँ आएर केहीसम्म केही हदसम्म हामीले कम गर्न सकिन्छ अथवा तपाईँहरूको भइरहेको छ, हामीले गुवाईबाट पनि हामीले सुन्यौँ र यसमा एउटा सकारात्मक सद्भावको साथ र समाजलाई पनि असर नपर्ने तरिकाले यो कार्यक्रमलाई अगाडि बढाउनु छ। र विभिन्न शुक्लागण्डकी 11मा पनि धेरै शाखाहरू स्थापना गरिसक्नु भएको छ र यसलाई यसरी नै सकारात्मक र समाजलाई जो झुटो बोल्न हुँदैन, झुटो गर्न हुँदैन, हामी सही मार्गमा हिँड्नुपर्छ, यसले हामीलाई केही असर गर्दैन। यो भनेको एउटा ईश्वरीय भजन मण्डल हो, यसरी तपाईँहरूले बुझ्नुहोस् र हामीसँग लाग्दाखेरि झुटो गर्न हुँदैन र खराब काम गर्नबाट हामीले वञ्चित गरिन्छ भन्ने नै सन्देश दिनको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। र हामीले पनि जनमानसमा भन्दाखेरि यही नै जानकारी गराउने छौँ भन्ने पनि मैले जानकारी गराउनु छु। र हामी र अर्को अर्थमा पनि हामी एउटा सौभाग्यवती छौँ कि हाम्रो आदरणीय प्रमुख उपप्रमुखलाई यस शुक्लागण्डकी 11मा हजुरहरूले जो भित्र्याएर हामीलाई एउटा भेट हुने अवसर दिनुभएको छ, उहाँसँग मैले बिहानै भनिसकेँ, पहिल्यै उहाँसँग भेट्दाखेरि म आउँदाखेरि सरहरूलाई नि उहाँहरू यति अनुशासित हुनुहुँदो रहेछ, उहाँ जस्तो प्रमुख व्यक्तित्व जहाँसँग लाग्छ कसैले काहीँ भेट्छु भन्दा पनि नपाएको व्यक्तिलाई हामीले प्रत्यक्ष रूपमा भेटेर उहाँसँग हात मिलाएर यस्तो गर्ने अवसर मिलिरहेको छ। र यस अर्थमा पनि उहाँहरूलाई पुनः स्वागत गर्दै र नववर्ष 2083 पनि सुरु हुन लागिरहेको छ। देश लगायत सम्पूर्ण यस ठाउँमा उपस्थित हुने आदरणीय बुवा आमा, आदरणीय ईश्वरीय भजन मार्गमा जो आस्था र विश्वास गरेर टाढादेखि उपस्थित हुनुभएको छ, सम्पूर्णमा एउटा नववर्ष 2083ले पनि सत्मार्गमा लाने बाटो र उन्नत उसको दियोस् भन्दै मैले हार्दिक शुभकामना अर्पण गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।